म गएँ भान्जालाई छोडेर, भान्जा एकछिनमा आउँछ। अल्छी अल्छी छ कि बजाइ। ल गाइज, हाम्रो अब सुरु भयो।
गोरु नभएर नि अन्त। मलाई अलिक धेरै खाजा। अन्त अनि त्यो सबै निकाल्नु।
सेवारो दर्शन नमस्ते, स्वागत छ आज पनि मेरो नयाँ भ्लगमा। सन्चै हुनुहुन्छ होला, सन्चै रहनु होला, मेरो कामना छ। आज चाहिँ म फेरि खेताला जाँदैछु भित्ता तास्न। एक दुई दिनको ग्याप पछाडि हाम्रो बाबा भान्जीकोमा। आजको भ्लग चाहिँ सबै भित्ता तासेको हुनेछ, हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक सेयर कमेन्ट गर्नुहोला है त। भन्दै अब चाहिँ म लागेँ। फाइनली गाइस, अब चाहिँ म हिँडेँ। असारको दिन छ, पानी भर्खर परेर आएको छ। आज चाहिँ शीतल शीतल रमाइलो रमाइलो छ। पानी परेर राति मात्रै पर्दा आउने नि, दिउँसो सब हिलो हिलो कचक र कुचुक हुन्छ कि अनि जे हुन्छ। ल अहिले चाहिँ म लागेँ, तपाईँहरू पनि पक्कै पनि आफ्नो मेलोमा हुनुहुन्छ होला यतिखेर। अब यस्तै छ असारको दिन अघि त चिप्लो चिप्लो छ। अहिले चाहिँ म बाबाहरूको घर माथिपट्टि आइपुगेको छु। अब आँगनमा आइपुगेँ। बाबा पक्कै अघि गइसक्यो नि, आफ्नोमा त कहाँ अनि 11 बजी नै लाग्दिने हो नि होइन?
जानु अहिले जानु भएको म
अनि जाने नजाने तिमी?
अब जाने मलाई त्यो त म अहिले
खाजा के छ खाजा? नि हेर खोल ढोका।
उसरी भन्ने
कुन?
त्यो
म तिमी कहाँ गएको थियौ?
त्यहाँनिर होला
तल
कराटी पाइराख्नु सम्झेर
भात पका खाएको छ कि छैन?
होइन नि यहाँ
ए गएको ल म, तिमी एकछिनमा आऊ।
घरकै होइन।
के थाहा नि मलाई। फाइनली म गएँ भान्जालाई छोडेर, भान्जा एकछिनमा आउँछ। अल्छी अल्छी छ कि अनि चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको श्रीमैको दरबार। यो धुवाको कि कुहिरो लागेको? बजाइ गोरु कि गाई हो यो? आमामामा।
पछाडि हेर न।
ल सिङ त बबाल छ त बाजे। अनि यो सिङ
अनि जर्सीको त्यस्तै त हुन्छ।
ए ल गएको।
खेतको खोलाइ साह्रो नि सबै टाल्नु भन्नु ल।
ए ल
यत्रो अस्ति टालेको होला नि त।
ओके फिक्स बाजे। अहिले गयौँ हामी। फाइनल्ली अहिले चाहिँ लाग्यो। हाम्रो के भन्छ तुम्माको समाधि स्थल। ओ बाबा कताबाट जा गएको हौ? हाँ तिनजना मात्रै हो? को को छ अरू?
भाइ नै आएको छैन
भाइ घरमा आएर थियो अहिले। तिनजनाले भाषाङ हानिन्छ, तिनजनाले भए पनि हानिन्छ भनेको नि।
सक्नु पऱ्यो नि फेरि त।
यहाँ दिपालाई अनि यहाँ जवाफ दिएन नि। यहाँ हेरे दिपा, तँलाई तेरो कमेन्ट देखेर यो यस्तो फायर भएको छ कि यहाँ हिजोदेखि फर्केर पनि हेर्दैन। आमा पानी त ठुलो परेछ त नि, सबै खेतमा हालेको छ? हालेको त रहेछ त। खले साह्रो थुन्नु अरे।
पानी यत्रो मात्रै भएर अनि हामी भित्र चाहिँ आइपुग्नु
अनि यत्रो योभन्दा सानो हुँदा पनि रोप्छौँ नि।
होइन, म त 4-5 दिनमा सकिहाल्छ भनेको।
तिमीहरू सक।
हामी सक्नु चप्पल यहीँ राखेर माथि माथि लैजाउँ ल।
कहाँबाट जानु आउनु पर्ने?
पानी यतै राख्छु र कसैले खाँदैन ल।
खाइँदैन अहिले, तिर्खा लागेको छैन।
अहिले उयो के अरे उयो बोकेर ल्याएको छु लाउनु होला।
प्लास्टिक पनि यहीँ राख्नु ल।
अँ यतै राख्नु।
ल गाइस आइपुग्यो मेलोमा। यो भित्ता हेर्दा कमलो छ तर ढुङ्गाभन्दा साह्रो छ। भित्ता चाहिँ फेरि कति राम्रो देखिँदो रहेछ हौ।
माटो माटो छ तर चुम्चे माटो भएर
हेर्नु त, आली यति राम्रो छ, हाम्रोमा त आलीमा हिँड्नै सकिँदैन त, हिँड्नु हुँदैन त, भत्किजान्छ त।
पानी सुकेपछि यो पानी अनि यो अघि बिहान जस्तो यो सधैँ पानी परिरहेछ नि, हो यतिको पानी आयो भने त अनि
खलास भइगयो नि होइन।
कति दिन पनि लाग्दैन नि
कति राम्रो कोदालो कसको यो, बाबाको?
आलु लाउनुको त एउटा छ प्लास्टिक तलै लानु यहीँ राख्नु होला।
यहीँ राखौँ। ल अब सुरु हुन्छ गाइस हाम्रो। उता माथि माथि आलीको टाउको चाहिँ अस्ति काटेको रहेछ दुईजनाले यहाँसम्म। ब्याडे त उति पो रहेछ त नि।
अँ अनि यति पाँचजनाले सकिँदैन भन्छ हौ भित्ता मात्रै।
ल गाइस हाम्रो अब सुरु भयो
लोरो नभएर नि अन्त होइन,
कार्यक्रम,
हामी यसरी खन्छौँ।
आजको कार्यक्रम। हामी चाहिँ अब यसरी खेती गर्छौँ, तपाईँहरू पक्कै खतरा गरी गर्नुहुन्छ होला। ल यति भन्दा धेर गन्थन नगरिकन अब अहिले मलाई गाली गर्छन् होइन, लागेँ म पनि आफ्नो काममा। ल है गाइस यति सक्यो अहिले। खाजा आउँदैछ माथि, बाबाले ल्याउँदैछ माथि माथि।
कहाँ ल्याउँदैछ खाजा? खोइ खोइ
तपाईँ देख्नुहुन्न हौ, हाम्रो क्यामेराले मात्रै देख्छ। म त के भयो एक्कासी निन्द्रा लाग्न थाल्यो त।
त्यहाँ घर धनी नभएको बेलामा त्यहाँ भित्र गरिदिएन नि।
उता लुगा न, यो माथि फ्याँकिराख्नु त्यसलाई।
मेरो घर त्यस्तो बेलामा बस्न सक्यो।
ए
हामी यतै जानु।
यता आउनु न, यतादेखि मेलो कता छ? ए होइन, तपाईँहरू कताबाट कर पर्छ त्यतैबाट ल्याउनु।
मात्रै प्लास्टिक बोकेर जान्छ।
यहाँ आएन।
यो के गरेको हो? अलिक मजाले टाँस्नु नि, यस्तो नराख्नु।
अहिले चाहिँ हामी अब अर्को गरामा जाँदैछौँ, माथिल्लो गरामा होइन गाइस। अब लगभग सकिनु आँटो यो।
बिमला आऊ यता।
ल गाइस अब हेरिदिँदै गर्नु होला भिडियो। अब फेरि यो छेउदेखि सुरु हुन्छ हाम्रो माथिको यो छेउदेखि ता परसम्म।
मलाई अलिक धेरै खाजा।
ल अब हाम्रो खाजा आयो गाइस। यहाँ थरी थरीको मान्छेहरू छन्।
मैले यहाँनिर सबसे भन्दा मै
अब भन्न भनिहालौँ होला होइन हजुर।
खाजा नखाउँ भन्छ नि सबैभन्दा पहिला, खाजा नखाउँ भन्छ नि सबैभन्दा पहिला आउँछ।
खाजा नखाउँ भन्ने मान्छेहरू सबभन्दा पहिला कुदिरहेछन्।
अन्त
ल पस्की त बाबा।
मलाई नै छिटो भोक लागेको फेरि। धन्न भोक लाग्यो भन्दै चाहिँ थर्काएन हौ खेतदेखि।
धन्न भोक लाग्यो भन्दैछ फर्काएर।
होइन हौ, अहिले मात्रै त्यस्तो कुरा आएको। दाजु
आज अहिले त दामी घाम लागिरहेछ नि, गर्मी गर्मी पो छ त।
कान्छा दाजु आउनुहुन्छ अरे खाजा खानु, चिया खानु आउनुहुन्छ अरे। चिया भाइ अहिले त चिया नयाँ पिराती वर्ष फेरि देवर भाउजूको।
ल आउनु छिटो,
घाम लागेको
ऊ कामै नगरी खाजा खानु आउँदै हुनुहुन्छ भन्दै गर न।
कामै नगरी होइन, खाजा धेर भएर बोलाएको उहाँलाई।
किन तल
खाजा नसकिने अवस्था आयो कि, त्यही त तपाईँहरूकोमा जाउँ भनेको, मान्नुहुन्न तपाईँ।
अहिले दुईजना आउने,
हो वरपर यही मात्रै छ हौ अब त।
आउनु न, सकौँ अनि जाउँ।
बाबाको पनि सहमति आयो त नि काका। तपाईँहरू दुईजना आउनुभयो त भयो भने त झन् एकछिनमै सकिन्छ।
हुन
धेर भयो भने तपाईँ नै खानु मजा।
हजुर
त्यो तपाईँ
मलाई नमिठो हौ पानी। म बसेर अब यसरी झन्डै म यति लाउने है बुहारी।
चिया सारिदिनु।
भोलि ब्रेन नभयो नि है, माका आज गरेको छु।
खाजा हेर्नु मैले कस्तो बनाएँ।
दाजु कहाँबाट ल्याउनु भयो अम्बा?
दामी छ।
खानु नपऱ्यो त्यति ल झन्डै
किन हो त्यो, किन लाज लाग्यो?
होइन म कहिल्यै खाजा दिँदैन।
ए
भ्लगमा धेरै खाएको आउँछु भनेर।
यो अङ्कलले चम्काउँदैन नि।
आउँछ
अँ भोलि पर्सि सनस्क्रिन किन्ने पैसा दिन्छु नि म तिमीलाई।
छ उहाँलाई भन त चिया।
के भनेको होला,
अँ यो घाम लाग्यो
कस्तो धेरै घाम आयो साँच्चीकै अहिले चाहिँ। तर
सनस्क्रिन लाउनु त धेरै राम्रो भयो त।
हो।
पानी यो खाजाको चाहिँ हिजोको जस्तो छिट्टो खालको बनायो भिडियो।
सोध्दै थियो त त्यो एउटा चेम्बङले।
सोध्छ चेम्जोङले।
मैले नै देखेको अनि उहाँको उमा पहिले तपाईँलाई देखेको अरे, कति राम्रो देखेको अरे, अहिले पो अनुहार फाङफुङ भइसकेको छ त।
राम्री भए पनि नराम्री भए पनि मै हो।
यहाँ एक गिलास चिया दिनु, एक गिलास होइन यो बुहारीको
अन्त के बोल्ने नाम त?
जिन
माङजाबुङ बिहा गरेको पास्टर ऊ यहाँ गौतम दाजुको ससुराली छ त्यो।
माया बढ्छ नि त।
ए त्यो त्यहाँको एकजना रिकु
मेरो
एउटा
रिकु रिकु भन्ने चिन्छ, चिन्दैन होला?
त्यहाँको एउटा गायककार छ नि, लिम्बू गाउँछ नि।
बबिन ए शर्मा।
एकचोटि त्यहाँ माथि आएको थियो त, के
अनि बबिन शर्माको के हो, बुहारी बुहारी खोलाको हो सोध्दै थियो अस्ति हामीलाई। हो हो त, त्यसको बुहारी पर्नुहुन्छ होला होइन?
छिमेकी बुहारी।
लुम्दे
मैले एकचोटि देखेको थिएँ।
कति तातो भयो, माथि नै सर्नुपर्छ बस्नु। पानी खाने पानी
यता मात्रै आउनु न नि,
दिनु अहिले खानु।
यसपालि पनि मै दाल लावा दिन्छु ल।
ल भोलि पर्सि है।
म पनि यताबाट हेरिरहेको छु, त्यो लिपेको जति पानीले कुटेर बगाइहाल्छ, अनि चाकमा अलिअलि होला भनेर भरे यसो त्यो राखेको त्यो बगेको पानीमा राख्छ त भाँडा त।
के गर्दा
त्यो हातमा चाहिँ नि त्यो पोतो दिनु बाजीले, त्यो हातले भित्र त्यो माटोले दिएको, भित्र पनि पकाउने ठाउँमा पनि माटै माटो हाल्नु भयो नि त।
भोकमा खाजा खाजा भएको
अनि यो त पखाल्नुपर्छ, भित्र त यस्तो भरे हामी नै खानुपर्छ भनेको, भरे फेरि भलाउने पानीमा पो राखेर भित्र पखाल्नुहुन्छ नि।
गऱ्यो
ए भने फेरि फेरि लावा दिन खोज्छु, अब त्यो अर्को अर्को माटो भएको हातले समातेर खोज्छु, भित्र माटो बसिहाल्छ, फेरि राख्छु, तिनचोटि भएन नि।
आम्मामामा
माम उब्रियो नि भाइ,
कहाँ बस्नु हुने?
हो र
तेरो थाल खोइ
यहाँ छ।
फेरि अब म भन्दा
त्यो दिए त यहाँ बोक्नु। म त उभिएर
बरिसा डाली लिनु मट्टी राम्रै
हो।
डर कम्ती डर हुन्छ बुहारी डर।
खानु न भाउजू।
ल फाइनली गाइज, अब चाहिँ हामी खाजा खाइसकेर के भन्छ मेलोमा लाग्दैछौँ।
तिम्रो भिडियोमा आउनु नै परेको छैन।
निकाल्नु पनि परेछ, मेरो क्यामेरा मात्रै बिग्रिन्छ बित्थामा। अब मेलो लाग्दैछौँ, भिडियो हेर्दै गर्नु होला। बाबाले थालिसकेको छ यहाँ। हाम्रो मेलो चाहिँ यता छ।
किन देखाएको यता?
विश्वकै सबैभन्दा नराम्रो छोरी मान्छेमा गई यता हेर्नु, यहाँ जुम गरी गरी निकाल्नु पर्यो। हेर्नु त अनुहार, हेर्नु त अनुहार, आम्मामामामा। त्यसमाथि फेरि यहाँ आज पुरै 9-10 खालको यहाँ मेकअप गरेर आएको छ, तर पनि अनुहार यस्तो हुनु भनेको चाहिँ कस्तो चाहिँ होला त। ओ फाइनली गाइस, अहिले हाम्रो आजको मेलो सिद्धिसकेको छ, हेर्न सक्नुहुन्छ। यता ऊ तलदेखि ऊ माथिसम्म सकिसकेको छ आजको मेलो। अब हामी घर जाँदैछौँ। हिँड बाबा छ, हेर्न सक्नुहुन्छ मेरो पछाडि खेत कस्तो दामी छ, तर चाम्रो छ र। तिम्रो त्यो अँगालोमा यहाँ तल सिसाइ हेरेर आउनु पर्यो। ल गाइस, अब चाहिँ उकालो चढियो। ऊ माथि छ हाम्रो घर चाहिँ, ऊ त्यो डाँडामाथि। हामी यहाँ तल, यहाँ मुनि कान्छा बर। अब लाग्यो घर। यस्तै छ असारको दिन। के खानुभएको? हाँ, हाम्रो गाईहरू त्यहाँ छन्। छ,
खानु न हाँसेको
लट्नु छैन।
अनि
बिहे हुँदैन।
साँच्चीमा छ पो त यहाँ।
त्यसै ज्यान लागेको होइन नि त।
सबै।
म त नखाने, राम्रो आउँछ नि त।
आउन।
नराम्रो मान्छे चाहिँ पटक्कै राम्रो निस्किँदैन है।
ननिकाल।
कस्तो किङ
खै यहाँ ल्याउ त एकचोटि। आगो फुक्दै गर्नु, ए हात खुट्टा धोएर आगो फुक्दै गर्नु, म आइपुगेँ होइन।
नुहाउने भनेको।
बाबाको मोबाइल फुट्छ, मात्रै गरेर एकचोटि कोदालो।
ए आएको
ल फुटिरहेको छ ल भिडियो बनाउनु।
राम्रो पो आउँदो रहेछ त। यस्तो गर्दै कोदालो बोकेर गम्बुट त बोक्ने म।
हात काम छ त माइजू तपाईँको त।
त्यहाँ बाबा यता हेर्दै एकचोटि छोड्न हात,
हस्,
हेर्न यो अब।
ए मान्छे त
आज दिउँसो भएर भिडियो बनाएको।
हामी हेन्समलाई हेन्समै निकाल्छ नि।
अनि आमामामा।
अन्त अनि जाउँ होइन यताको बाटो, म त यताबाट जाने। यति खाएर हामी घर जाने क्रममा कटेरोमा आइपुगिरहेको छौँ। हेर्न सक्नुहुन्छ हाम्रो गाई माताहरू 3-4वटा छन्। यहाँ अघि साइला बाजे तर्सिनु भएको है, गरेको त बाजे जुरुक्कै नि। यस्तै छ गाई छ। अब असारको दिनको काम गराइ चाम्रे खाएर भुँडी हिँड्नु नहुने भइरहेछ, पुरै सास बढिरहेछ नि। यो नस्पातीको बोट दामी छ नि, थोरै दामी नस्पाती फल्दैन। कत्रो कत्रो हुन्छ भनेर एकचोटि हातले देखाउ त यहाँको नस्पाती। हाँ, ए थुप्रै फलेछ, हेर्न सक्नुहुन्छ हो र गाइस। पछि तपाईँहरूलाई म भदौमा नस्पाती पठाइदिन्छु युट्युब मार्फत। अहिले चाहिँ घरमा आइपुग्यो बाबाको भान्जीको घरमा। भान्जा मकै लथालिङ्ग रहेछ हाम्रोमा जस्तै हिमाल लाजले। ल गाइज, आजलाई अब रात पर्नु पनि आँट्यो, 6 पनि बजिसक्यो। आजलाई भिडियो यति नै। आजको भिडियो म यहीँ अन्त्य गर्दैछु। बाँकी पल एकदम सुखद रहोस्। अन्तिममा मेरो channel subscribe, video like, share, comment गरिदिनु होला। अहिलेलाई म बिदा चाहन्छु। हस्त सेवाहरू, धन्यवाद।